व्यवसायीहरूले कोरोनाको त्रासका बीच पनि भोकले मर्नुभन्दा बजार खोल्न दबाब दिएपछि सरकारले बाध्य भएर निषेधाज्ञा हटायो। निषेधाज्ञा खुलेको 2 साता बित्न लाग्दा समेत बजारमा व्यापार बढ्न सकेको छैन। अझै संक्रमण बढ्दो चरणमै रहेकाले सर्वसाधारणहरू ढुक्कले बजार छिर्न नसक्दा चहलपहल बढ्न नसकेको हो। काठमाडौँका सबै स्थानका पसल र बजारहरू खुले पनि किनमेलका लागि ग्राहकहरू नआएको व्यवसायीहरू बताउँछन्।
सामान्यतः अब बजार खुलेपछि चहलपहल अलिकति हुनु स्वाभाविक रूपमा हो, तर त्यति धेरै छैन जति चाहिँ हुनुपर्ने। जुन हाम्रो कोभिडको कारण अलिकति अब यसलाई चाहिँ सबैको डर त्रासका कारणले चाहिँ मान्छे अलिकति भत्ता बाहिर आइरहेको स्थिति छैन। आइहाले पनि त्यसलाई धेरै सुरक्षित भएर एकदमै सतर्कता अपनाएर बाहिर आइरहेको स्थिति छ। त्यही भएर चहलपहल एकदमै कमै छ। अहिले चाहिँ अब उद्योगहरू एकातिर बन्द छन्, कामदारहरू नभएको कारणले कच्चा पदार्थहरू छैन।
बजारका लत्ता कपडादेखि रेस्टुरेन्ट खुल्ला भए पनि ग्राहक छिर्न अझै आनाकानी गरिरहेका छन्। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै जाँदा पनि बजारमा चहलपहल हुन सकिरहेको छैन। अझै पनि आम सर्वसाधारण कोरोनाले कस्तो रूप लिने हो भन्नेमै चिन्तित भएको हुनाले ढुक्क भएर खर्च गर्न सकेका छैनन्। सार्वजनिक यातायात सञ्चालन भएपछि काठमाडौँ सडकमा भीडभाड र जाम निरन्तर बढ्दै गए पनि बजारमा व्यापार भने बढ्न सकेको छैन।
चाहिँ 6 महिनादेखिको अब एकातिर व्यापार नभएर चाहिँ एक खालको मानसिक भइरहेको स्थिति छ। हर्ष र उल्लास नहुने कारण चाहिँ एउटा मुख्य कारण भनेको अहिले हाम्रो चाहिँ 10 महिनादेखि केरुङ नाकामा 1200 कन्टेनर चाहिँ त्यहाँ विभिन्न प्रकारका मालवस्तुहरू थन्केर गएको छ।
निषेधाज्ञा हटेसँगै निजी सवारी साधनको चाप बढे पनि भाडाका सवारी साधन भने खाली खाली गुडिरहेका छन्। ग्राहकहरूले अति आवश्यक वस्तु बाहेक अन्य सामान खरिद नगरेकाले पनि व्यवसायीहरूले पसलमा कुर्ने मात्र काम भएको गुनासो गरेका छन्। लकडाउनका कारण 6 महिना पसल बन्द गरेर बसेका व्यवसायीहरू घर भाडा समेत तिर्न सकिरहेका छैनन्। विगतमा दशैं तिहारको चाडको समयमा राम्रो आमदानी गर्ने व्यवसायीहरू यसपटक व्यापार नहुने जस्तो देखिएको भन्दै चिन्तित हुन थालेका छन्। क्यामेरामा श्यामसुन्दर गौरवको साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।